एकदमै तनावग्रस्त, तनावको स्थिति छ। ढुङ्गा आइरहेको अवस्था छ। सयौँ सङ्ख्यामा प्रहरीहरू तपाईँ हेर्न सक्नुहुन्छ। सयौँ सङ्ख्यामा केही भित्र पसिसकेको अवस्था छ र भित्र जाने अवस्था सँगै छ। हान्यो, म पनि घाइते भएँ। नेपालगञ्ज वडा नम्बर 23 स्थित यो बाल सुधार केन्द्र, जयेन्द्र बाल सुधार केन्द्र, जयेन्द्र नै होला नाम, जयेन्द्र बाल सुधार गृहमा 6 जना हिजो घाइते भएका छन्। 6 जना यिनीहरूको टोलीहरूले 6 जनालाई घाइते बनाएका छन् र त्यो 6 जनालाई पछि यहाँ बाल सुधार केन्द्रमा आयो भने हामी मारिदिन्छौँ भन्ने खालका समेत धम्की दिएको छ। टोलीभित्र फेरि पस्न लाग्यो, अर्को टोली पस्न लाग्यो। उता तलको गेट खोलिसकेको अवस्था छ। लु, ढुङ्गा हान्ने क्रम जारी छ। ढुङ्गा मलाई पनि एउटा लाग्यो सानो। बाँके जिल्ला प्रहरीको एसपी तुलबहादुर कार्की सर पनि त्यहाँ भित्र गेटमा पुगिसक्नु भएको अवस्था छ। अब प्रहरी, सशस्त्र प्रहरीको टोली पनि भित्र पसिसकेको अवस्था छ। अब यी सबैजनालाई नियन्त्रणमा लिने कुरा पनि छ। नियन्त्रणमा लिन सफल हुँदैछ बाँके प्रहरी सशस्त्र प्रहरीहरू। केहीलाई समातेको छ, केहीलाई पक्राउ परिसकेको अवस्था।
दुई तला पहुँच गए। अब डराइदिने का? अब डराइदिने। प्रहरी एक तल्ला माथि पुगिसकेको अवस्था छ। प्रहरी एक तल्ला माथि पुगेर केहीलाई नियन्त्रणमा लिइसकेको अवस्था पनि छ।
तपाईँहरूले अब ढुङ्गा हान्न पाउनुहुने छैन। तपाईँहरूकोलाई चारैतर्फबाट हामीले घेरा हालिसकेका छौँ।
प्रहरीले ठोकाइदिइरहेको छ, ठोकाइ। यी तत्त्वहरूलाई प्रहरीले कडा रूपमा एक्सन लिनुपर्छ, किनभने यो अति अति नै टुमच भयो। हामी ध्वनि खबर मिडियाको लाइभ प्रसारणबाट तपाईँलाई सिधा प्रसारण देखाइरहेका छौँ। यो स्थिति हेर्न सक्नुहुन्छ, केहीलाई पक्राउ गरेको स्थिति पनि छ।